आज भदौ 24 गते अर्थात् विश्वेश्वर प्रसाद कोइरालाको 107औं जन्म जयन्ती। यस वर्षको भदौ 24 अर्थात् आजको दिन पनि रामेछाप कांग्रेसले विश्वेश्वर प्रसादलाई मनैदेखि सम्झिएको छ। सदरमुकाम मन्थलीमा रहेको कोइरालाको शालिगलाई खादाको माला लगाएर मनैदेखि रामेछाप कांग्रेसले उनलाई सम्झिएको हो। 107औं वर्ष अघि आजैका दिन कोइरालाले यो माटोमा आफ्नो पाइला टेके, विचारको बीज रोपे, फुलाए र फलाए। फल गतिलोसँग पाक्न नपाउँदै उनी यो संसारबाट अलविदा भए। उनले सधैँ भन्ने गर्थे, प्रजातन्त्र त बडो सन्तुलित, विरोधीहरूको पनि कुरा सुन्ने, सहनशील, तर सुन्ने मात्र होइन, विरोधीहरूले भनेको ठिक छ भने हो पनि भन्ने किसिमको पद्धति हो, उनले यो कुरा भनेका छन्। यो भनाई उनको आदर्श थियो। उनी यस संसारबाट विदा भएपछि उनीसँगै यो भनाइले पनि नेपाली माटो चटक्कै बिर्सियो। वर्षमा एक दिन विश्वेश्वरलाई नेपाली कांग्रेसले घनीभूत भएर सम्झिन्छ, तुरुक्कै आँसु समेत झार्छ र भोलिपल्ट बीपीको छाया छवि कसैको मानसिकतामा समेत आउँदैन।
रामेछापमा एउटा संस्था छ, बीपी फाउन्डेसन। यस फाउन्डेसनको नाकैको टुप्पोमा बीपीको शालिग मजाको पात्र भएर उभिएको छ। मन्थली तामाकोशी अस्पतालको छेउको सडकमा उभिएको यो शालिग वर्षौंदेखि उभिएको उभियै छ। यो शालिगलाई छेकटो मारेर चिल्ला गाडीमा बीपीकै समाजवादी नर्सरीबाट बुट्यान बनेकाहरू हुइकिए। कसैले यो शालिगको दुर्दशा देख्दै देखेनन्।
बिचरा देखुन् पनि कसरी? विपिकाे समाजवादभित्र जकडिएको पुँजीवादी सोचले कहाँ समाजवादको सुसेली सुन्न सकिएला र? समाजवादको व्यापारबाट आएको नाफामा महलवादको सपना देख्नेहरूलाई हिजो राजा महेन्द्रसँग मुसो बिरालोको खेल खेल्दै जन्मिएको विपिकाे समाजवाद यही कालो अरिमुष्टे शालिकभित्रै छ। यो शालिगमा भएको समाजवाद न यो समाजमा आयो न समाजवादीहरूको सोचको परिधिमा नै आउन त आयो, तर यो अन्तर्य न कसैले बुझ्न सक्यो न कसैले बुझ्न चाह्यो नै। 30को दशकको अन्त्यमा जब बीपी यो संसारबाट बिलाए तब बीपीको सोचमा रहेको समाजवाद उनको पार्थिव शरीरबाट निस्किएको धुवाको मुस्लोसँगै हावामा उडेर अनन्तमा कतै बिलायो। उनका समकक्षी र अनुयायीहरूले यसलाई कहिल्यै बुझ्न चाहेनन्, अझ भन्दा जतिले बुझे त्यसलाई व्यवहारमा उतार्नै चाहेनन्। आजसम्म जसरी मदन भण्डारीले जन्माएको जनताको बहुदलीय जनवाद अस्पष्टताको गुमराहमा फसाइएको छ, त्यसरी नै विपिकाे समाजवादलाई पनि कसैले बुझ्नै चाहेन, अर्थात् कसैलाई बुझाउन आवश्यक नै ठानिएन।
विगतका वर्ष जस्तै आज यो शालिगले रातो माला लगाउन पाएको छ। कालो शालिगमा रातो माला ओढाउँदा बीपीले जन्माएको समाजवादको सर्को कसरी सुर्कियो भन्ने बारे विपिकाे समाजवादका प्रचारकहरूले रामेछापको हकमा बुझेकै रहेनछन्। हरेक चुनावमा आफ्नो पक्षमा मत तान्नका लागि ब्रिफकेसको भारी बोक्ने रामेछापका समाजवादीहरू बीपीको यो शालिगको दुर्दशामा किन मौन छ? यो सवालको जवाफ बीपी फाउन्डेसनका अध्यक्ष रामकृष्ण खड्कासँगै छैन। नेपाली कांग्रेस जिल्ला कार्य समितिका जिम्मेवार पदाधिकारी एकले अर्कोलाई औंला सोझ्याउनमै व्यस्त छन्। बीपीलाई नेपाली कांग्रेसको मात्रै कुलका देवता मानिनु नै यो शालिगको आजको दुर्दशा हो। यो भ्रमबाट बाहिर आउनु पर्नेहरू नै बाहिर आउन नसक्नुको परिणाम हो भन्ने कुरा यही शालिगको हास्यास्पद उभ्याइले देखाएको छ।
इतिहासको पाना पल्टाएर थोरै विगतलाई पनि निहालौँ है त। त्यो बेला जुन बेला नेपालमा राजाको शासनले मृत्युदण्डसम्म दिन सक्ने सम्भावना हुँदा हुँदै 8 वर्ष लामो प्रवास बसाइपछि बीपी कोइराला 2033 साल पुस 16 गते भारतको पटना हुँदै नेपालको त्रिभुवन विमानस्थलसम्म अवतरण गरेका थिए। उनको यो अनपेक्षित र आकस्मिक नेपाल फिर्तीले नेपाली कांग्रेसका समर्थक लगायत अन्य सबैलाई चरम आश्चर्यमा पारेको थियो। उनको त्यो स्वदेश पुनरागमनका बेला भारतमा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले संकटकाल लगाएर विरोधीहरूलाई गिरफ्तारी गर्दै गरेकी थिइन्। गान्धीको त्यस्तो कदमको विरोध गर्ने मध्येमा भारतका एक समाजवादी नेता जयप्रकाश नारायण पनि परेका थिए। बीपीबारे जानकारहरू अझै पनि भन्छन्, जयप्रकाश र बीपी कोइरालाको सम्बन्ध यति घनिष्ठ थियो कि उनीहरू आफूलाई रुचि लागेका सबै कुरा निसंकोच गर्ने गर्दथे। हो, बीपीलाई एक हदसम्म उनी जयप्रकाशले नै शरण दिएका थिए।
जयप्रकाश गान्धीको तारो हुँदा उनीसँग निकट राजनीतिक सम्बन्ध भएका कोइरालालाई पनि असर पर्नु स्वाभाविक थियो र जयप्रकाश नारायणलाई पनि अप्ठ्यारो उत्तिकै थियो। संकटकालीन विशेषाधिकार प्राप्त गान्धी सरकारले त्यो बेला जे पनि गर्न सक्ने अवस्था थियो। यसले जयप्रकाशलाई पनि दबाव परेको हुन सक्छ। अन्त्यमा उनकै सल्लाहमा कोइरालाले पञ्चायती राजासँग जस्तोसुकै खतरा मोलेर भए पनि नेपालमै आउने निदो गरे। कोइराला नेपाल आउँदा इन्दिरा गान्धीको छलकपट, दोधारे व्यवहार र त्यहाँको अन्यलपूर्ण वातावरणबाट मुक्त भएकाले हलुङ्गो भएको आत्मानुभूति गरेका कुरा बीपी आफैले उनको सुन्दरी जल जेल बस्दाको जेल डायरीमा सकारेका छन्। त्यसो भएको हुँदा भारतमा गान्धीले संकटकाल लगाउनु र कोइराला नेपाल आउनुमा कुनै संयोग नै हो भनिहाल्ने अवस्था पटक्कै देखिँदैन। यद्यपि विपिको यो नेपाल आगमनलाई राष्ट्रिय मेलमिलापको सैद्धान्तिकरणको जलप लगाइयो, तर जे होस् विपिको यस्तो कदमको सन्देश सर्वसाधारण नेपालीमा सकारात्मक रूपमा सञ्चार भएको थियो। यसले विपीलाई सच्चा नेपाली राष्ट्रवादीको रूपमा चिनायो। राष्ट्र र राष्ट्रियताका लागि जीवनसँग खतरा मोल्न सक्ने नेताका रूपमा उनी कहलिएका थिए। यसले उनको राजनीतिक उचाइसँगै विदेशी जोखिम भन्दा स्वदेशी जोखिमको शिकार हुनु नै गौरव र प्रतिष्ठाको विषय हो भन्ने सन्देश दिएको थियो। उनले जुन तरिकाले राजासँग घाँटी जोडिएको छ भने पनि त्यसले पनि राष्ट्रियताको परिभाषाको अर्को आयाम थपेको थियो। त्यो भनेको राष्ट्रियता जस्तो कुरा प्रजातान्त्रिक शक्तिहरूसँग मात्र नभई राजासँग पनि छ भन्नु हो। नेपालको सार्वभौमिकता रक्षा गर्नु सबैको कर्तव्य हो। जो यहाँ जसरी रहे पनि नेपाली राष्ट्रियताको बिन्दुमा सबै मिल्नुपर्छ भन्ने अर्थ उनको स्वदेश फिर्ताले आजसम्म दिइराखेको छ।
इतिहासको यो विषयलाई निहाल्ने हो भने बीपी नेपाली कांग्रेसका मात्रै थिएनन्, उनी समग्र नेपाली नागरिकहरूका बीपी थिए र विपिको त्यो समाजवादले पनि नेपाली कांग्रेसका ओठे भजनका रूपमा गाउन मात्र त्यो वाद जन्माएको थिएन। भौतिक रूपबाट जीर्ण भएको मन्थलीको विपिको यो शालिगको मर्मत तथा सम्भारका लागि पहल भइरहेको छ रे। यो जवाफ दिन्छ नेपाली कांग्रेस रामेछाप। शालिग मर्मत तथा व्यवस्थापनका लागि पहल भइरहेको कुरा भनेको पनि वर्षौं करिब हुन लागिसक्यो। यसबाट के कुरा आम रामेछापेलीले बुझ्न सक्छन् भने रामेछाप कांग्रेसलाई विपिकाे समाजवादले दुध दिउन्जेलसम्म दुध दिने गाईको स्याहार सुसारमा समय दिनुपर्छ भन्ने लागेको छैन। यो कुरा रामेछाप कांग्रेसले नबुझेको भए कसैले बुझाउँदा बुझ्न सक्थ्यो, तर यहाँ बिल्कुल बुझ पचाइएको छ।